विश्वासी मण्डली मित्रहरू, आजको फेरि पनि असल रातिको शक्तिशाली प्रार्थना सेवामा यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। मण्डली विश्वासी मित्रहरू, हामी फेरि पनि आजको असल रातिको समयमा असल परमेश्वरको सामर्थ्य शक्तिको प्रार्थना लिएर उपस्थित भएका छौँ। उनै परमेश्वरको नाउँ, उनै परमेश्वरलाई उचाल्दै फेरि पनि हामी हाम्रो सम्पूर्ण समस्याहरू परमेश्वरलाई समर्पित गर्न भनिकन यो प्रार्थना सेवामा आइपुगेका छौँ। मण्डली विश्वासी मित्रहरू, प्रार्थना निरन्तर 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 सुनिराख्नुहोस् र आफूले पनि निरन्तर प्रार्थना गरिराख्नुहोस्। यो रातिको समयमा यो प्रार्थना सुनेर सुत्नुहोस्। तपाईँलाई असल निन्द्रा आउनेछ, मिठो निन्द्रा आउनेछ, अति राम्रो अनि असल सपनाहरू आउनेछ। प्रभुको आशीर्वाद प्राप्त गर्नुहुनेछ, स्वर्गीय आशिष प्राप्त गर्नुहुनेछ, सुरक्षाको घेरा परमेश्वरले लगाउनुहुनेछ, शान्त मनमा तपाईँलाई परमेश्वरले राख्नुहुनेछ, परिवारमा मेलमिलापको सामर्थ्य दिनुहुनेछ, रातिको आशिष परमेश्वरले तपाईँको परिवारमा वर्षाउनुहुनेछ। जिउ दुख्नेछ भने यहोवा राफा परमेश्वर येशूको नाउँमा यही रातिबाट हट्नेछ। अनि पोल्ने शरीरहरू पोल्ने, हातखुट्टाहरू पोल्ने, झमझमाउने समस्याहरू येशूको नाउँमा यही रातबाट हट्नेछ। तपाईँलाई घुमाउँछ, चक्कर लाग्छ भने येशूको नाउँमा ती कुराहरू हट्नेछन्। अनि यो रातिमा तपाईँलाई शैतानले कुनै बाधा गर्न सक्ने छैन। दुखाइ एकदमै छ भने त्यो दुखाइ येशूको नाउँमा हट्नेछ। तपाईँ परेशानमा हुनुहुन्छ, निकै परेशानमा हुनुहुन्छ, येशूको नाउँमा त्यो शक्ति आउनेछ अनि तपाईँको सम्पूर्ण परेशानहरू हट्नेछ। अशान्ति छ भने यो रातमा तपाईँलाई शान्त सुनसान आशिषमय प्राप्त गर्नलाई तपाईँको सम्पूर्ण अशान्तिको आत्माहरू येशूको नाउँमा निस्किनेछ। अनि झगडालु हृदयहरू भएका व्यक्तिहरूले आज यो प्रार्थना सुन्नुभयो भने तपाईँहरूलाई परमेश्वरले प्रेम गर्नुहुनेछ। हालेलुया। जीवित परमेश्वरको आशिष र अनुग्रहले तपाईँलाई सहायता गर्नुभएको होस्। विश्वासी मित्रहरू, हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनुहोला। अनि परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। आउनुहोस्, लागौँ प्रार्थनातर्फ। हजुरहरूको पनि कुनै प्रार्थना आशिषका प्रार्थना विषयहरू छन् भने हजुरहरूले हामीलाई भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा वाट्सएप मार्फत आफ्नो प्रार्थना आशिषहरू पठाउन सक्नुहुनेछ। अनि आज चाहिँ हामी विशेष गरिकन हामीलाई हाम्रो देविका दिदीले एकजना प्रार्थना विषयहरू पठाउनु भएको छ, एकजना साथीको लागि। हामी उहाँको लागि प्रार्थना गर्नेछौँ। अनि खास गरिकन उहाँलाई चाहिँ नि बिपी थापाको छोराको चाहिँ नि अहिले मणिपाल हस्पिटलमा भर्ना हुनुभएको छ। अनि बिपी थापा दाजुको छोराको लागि प्रार्थना गरिदिनु है भन्नुभएको छ। उहाँको किडनी फेल भएको छ, छुटकाराको निको हुन सकेकोस् भनेर प्रार्थना आशिष पठाउनु भएको छ। अनि त्यसै तपाईँहरूको पनि प्रार्थना आशिषहरू छन्, हजुरहरूले पनि प्रार्थना आशिषहरू लिन चाहनुहुन्छ भने हामीलाई वाट्सएपमा एकदमै आफ्नो प्रार्थना आशिषका प्रार्थनाका विषयहरू लेखेर पठाउनुहोला। हामी येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्नेछौँ। सबैजनाले हामी यो महिनाको अन्तिम शुक्रबार निरन्तर हामी चाहिँ सबैजना प्रभु येशूको नाउँमा प्रार्थना गर्नेछौँ। महिनाको अन्तिम शुक्रबार र महिनाको पहिलो मङ्गलबार बेलुकी चाहिँ तपाईँहरू सबैजनाको नाममा प्रार्थना गर्नेछौँ। हजुरहरू सबैजना सहभागी हुनुहोला। आउनुहोस्, लागौँ प्रार्थनातर्फ। प्रभु येशू, आज तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। अनि फेरि पनि यो सुन्दर साँझको समयमा तपाईँ प्रभु येशू ख्रीष्टको अनुग्रह, तपाईँको शक्तिमा, तपाईँको नाउँमा हामी उपस्थित भएका छौँ। हे महिमाको परमेश्वर, तपाईँ जीवित, दयालु, आशिष र अनुग्रहको प्रभु येशू हुनुहुन्छ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि विशेष गरिकन यो समय हामीले प्रार्थनामा याद गर्छौँ। प्रभुजी, तपाईँ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई राख्नुभएको छ। अनि जतिजना यो प्रार्थनामा सहभागी हुनुहुन्छ, जतिजनाले यो प्रार्थना सुनिराख्नु भएको छ, सबैजनाले प्रभु येशूको नाउँमा यो प्रार्थना सामर्थ्य, शक्ति, आशिष र अनुग्रह दिनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। अनि यो रातिको समयमा जतिजनाले यो प्रार्थना सुन्नुभएको छ प्रभु येशू, यहाँको परिवारमा तपाईँले सहायता गर्नुहोस्। हालेलुया। महिमाको परमेश्वर येशू, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ महिमाको परमेश्वर मात्रै होइन, तपाईँ आरोग्यताको परमेश्वर हुनुहुन्छ, तपाईँ आराधनाको योग्य परमेश्वर हुनुहुन्छ, तपाईँ प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। प्रभु येशू, हामी विशेष गरिकन यो सुन्दर समयमा तपाईँ परमेश्वरको नाउँमा प्रार्थना गर्न चाहन्छौँ। प्रभुजी, रातिमा निकै छटपटाई भइराखेको छ, रातिमा निन्द्रा लागेको छैन। प्रभुजी, जतिजनामा यो निन्द्राको समस्या छ महान परमेश्वर, हे प्रभु येशू, आज यिनको जीवनबाट अनि यिनको परिवारबाट, यिनको शरीरबाट, यिनको आँखाबाट, यिनको मन मस्तिष्कबाट त्यो अनिद्राको समस्या हटिजा र त समुद्रको गहिराईमा भासिएर जा। त कहिल्यै पनि यिनको आँखामा अनिद्रा भएर आउने छैनस्। येशूको शक्तिशाली नाउँमा यिनको आँखामा मिठो निन्द्रा दिनुहोस् भनिकन आशिष बोल्दछौँ। प्रभु येशू, तपाईँ परमेश्वरले आज आफ्नो छोराछोरीलाई आफ्नो आशिष र अनुग्रहमा, आफ्नो निगाहमा तपाईँ परमेश्वरले आफ्नो सुरक्षाको घेरा लगाउनुहोस्। यिनलाई मिठो निन्द्रा दिनुहोस् प्रभुजी। आजको सुन्दर साँझमा कति मानिसहरूले खराब सपनाहरू देख्नुभएको छ। हे परमेश्वर पिता, तपाईँ मेरो अब्बा पिता हुनुहुन्छ प्रभुजी। आज जति मानिसहरूको खराब सपनाहरू छ, सपनामा व्यभिचारीको आत्माहरू आउने, सपनामा अरूलाई नकारात्मक सोच विचारहरू गरेका आत्माहरू आउने, सपनामा खराब चिजहरू देखिने, सपनामा यावत किसिमका अन्यत्र किसिमका विभिन्न कुराहरू, खराब कुराहरू मात्रै सपनामा आइराखेका छन् भने येशूको नाउँमा त्यो खराब सपना यसै समय समुद्रको गहिराईमा जाएर भाँसिएको छ। त खराब सपनाहरू अब आउने छैनस्। येशूको नाउँमा यिनलाई असल सपना दर्शिदिनुहोस् प्रभुजी। मिठो निन्द्रासँगै असल सपना दिनुहोस्। तपाईँ परमेश्वरले यिनको खराब सपनालाई येशूको नाउँमा हकारेका छौँ प्रभुजी। यिनको जीवनमा, यिनको शरीरमा, अब यिनको निन्द्रामा कहिल्यै पनि खराब सपना आउने छैन प्रभुजी। यिनले जे सोचेका छन् त्यो कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् यहोवा परमेश्वर। पवित्र आत्मा तपाईँ परमेश्वरले यिनलाई असल निन्द्रासँगै, मिठो निन्द्रासँगै, सुन्दर सपनासँगै तपाईँ परमेश्वरले आफ्नो छत्र छाया बाहुलीमा राख्नुहोस् प्रभुजी। आज प्रभुजी तपाईँको आशीर्वाद, त्यो स्वर्गीय आशिष प्राप्त गर्नलाई प्रभु येशू, आज प्रभुजीको आशीर्वाद, येशू ख्रीष्टको सामर्थ्य शक्ति अनि पिता पुत्र पवित्र आत्माको निगाह अनि तपाईँ परमेश्वरले यिनको परिवारमा बास गर्नुहोस् प्रभुजी। यिनलाई निन्द्रामा असल गरिकन आशीर्वाद दिनुहोस्, सपनामा आशीर्वाद दिनुहोस् प्रभु येशू मसीह। आज परमेश्वरको, आज प्रभु येशू ख्रीष्टको आशीर्वादले यिनलाई प्रशस्त चङ्गाई मिलोस् प्रभुजी। यिनलाई तपाईँ परमेश्वरको नाउँमा रोगबाट छुटकारा दिनुभएको होस् भनिकन प्रार्थना बोल्न चाहन्छु। हे स्वर्गीय बुवा, तपाईँ परमेश्वरलाई, हामी तपाईँको नाउँलाई, हामी तपाईँको निगाहलाई, तपाईँ परमेश्वरका उत्तराधिकारी हौँ, हामी तपाईँका सन्तान हौँ प्रभुजी। अनि यो स्वर्गीय आशिष प्राप्त गर्नलाई तपाईँ परमेश्वरले आफ्ना छोराछोरीहरूलाई सहायता गर्नुभएको छ। पवित्र आत्मा आउनुहोस्, यिनलाई स्वर्गीय आशिषले भरिदिनुहोस् प्रभुजी। यिनलाई तपाईँ परमेश्वरको नाउँमा यिनको जीवनमा कुनै पनि समस्या आउने छैन। यिनको जीवनमा आएका परीक्षाहरू, यिनको जीवनमा आउन रोकिएका आशिषहरू, यिनको जीवनमा आउन खोजेका सम्पूर्ण बाधा अर्चनाहरू येशूको नाउँमा निस्केर समुद्रको छालसँगै डुबिएका छन् प्रभुजी। यिनलाई तपाईँ परमेश्वरको आशीर्वाद, तपाईँ परमेश्वरको स्वर्गीय आशिषले अनुग्रह दिनुहोस् यहोवा परमेश्वर। प्रभुजी तपाईँ परमेश्वरलाई आजको यो सुन्दर समयमा अनि असल रातको समयमा हामी तपाईँसँग आएका छौँ, घुँडा टेकेका छौँ, अन्तर्विन्ती प्रार्थनाहरू बिसाएका छौँ। तपाईँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छ। हे स्वर्गीय पिता, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभुजी। आज यिनको जीवनमा, यिनको परिवारमा अशान्तिले घेरेको छ, असुरक्षाले घेरेको छ परमेश्वर, साउले घेरेको छ, ऋणले घेरेको छ, दुश्मनले घेरेको छ, शैतानले घेरेको छ। यहोवा परमेश्वर, यिनको जीवनमा आएका असुरक्षाका घेराहरूलाई येशूको नाउँमा तोड्दछौँ अनि तपाईँ परमेश्वरले यिनलाई सुरक्षाको घेरा राख्नुहोस् परमेश्वर। आफ्नो तपाईँ परमेश्वरको सामर्थ्य शक्तिको सुरक्षाको घेराले बेर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरसँग यही प्रार्थना बोल्न चाहन्छौँ। हे सर्वोच्चका परमेश्वर, हे आशिषको परमेश्वर, हे अनुग्रहको परमेश्वर, हे आदिलाई हकार्ने परमेश्वर अनि शरीरका रोगीहरूलाई निको पार्ने परमेश्वर, आज मरेको लाजरसलाई बिउचाउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभुजी। प्रभुजी यिनमा तपाईँले सुरक्षाको घेरा लगाउनुहोस्। तपाईँ परमेश्वरले यिनलाई शान्त मनमा राखिदिनुहोस् प्रभुजी। यिनको हृदयमा आज व्यभिचारीको आत्मा पलाएको छ भने, चोरीको आत्मा पलाएको छ भने, झुटको आत्मा पलाएको छ भने प्रभुजी, झगडालुको आत्मा पलाएको छ भने यहोवा परमेश्वर येशूको नाममा प्रभु ती सम्पूर्ण अशक्तहरूलाई यहोवा परमेश्वर येशूको रगतद्वारा छुटकाराको आशिष बोल्दछौँ। अनि ती सम्पूर्ण अशान्तिहरूलाई येशूको नाममा समुद्रको गहिराईमा भाँसिएको छ। त निस्केर अशान्तिको आत्मा येशूको नाममा निस्केर समुद्रको गहिराईमा जा, तेरो कुनै अधिकार छैन, त यिनको जीवनमा कहिल्यै फर्केर आउने छैनस्। किन भन्दा हामीलाई शान्त पानीको तलाउमा डोर्याउनलाई परमेश्वरको आशिष र अनुग्रहले यिनको मन र हृदयलाई शान्त बनाउनुहोस् प्रभुजी। म तपाईँ परमेश्वरसँग यही आशिष बोल्न चाहन्छु। हे पवित्र आत्मा, यिनको हृदयलाई शान्त पारिदिनुहोस्, यिनलाई शान्त मन दिनुहोस् यहोवा परमेश्वर। हे प्रभुजी, यो समय यो तपाईँको छोराछोरीले परिवारसँगै प्रार्थना सुनिराख्नु भएको छ, एक्लै प्रार्थना सुनिराख्नु भएको छ, यात्रामा प्रार्थना सुनिराख्नु भएको छ, काममा पनि प्रार्थना सुनिराख्नु भएको छ। प्रभुजी, यिनको परिवारमा तपाईँले मिलाप दिनुहोस्।
आशिष दिनुहोस् प्रभुजी, अनुग्रह दिनुहोस् प्रभुजी। यहोवा राफा परमेश्वर, तपाईँ परमेश्वरको नाउँमा, तपाईँ परमेश्वरको शक्तिमा, तपाईँ परमेश्वरको अनुग्रहमा विभिन्न किसिमका सतावटहरू आउँछन्, तर तपाईँ परमेश्वरले यिनको परिवारमा मिलाप दिनलाई तपाईँ आउनुभएको छ। तपाईँ ज्योति भएर आउनुभएको छ प्रभुजी, तपाईँलाई धन्यवाद। यिनको परिवारबाटको अशान्ति, यिनको परिवारबाटको अन्धकार येशूको नाउँमा समुद्रको गहिराइमा भासिएको छ। यिनको परिवारमा मिलाप आएको छ। येशू तपाईँ त मिलाउने परमेश्वर हुनुहुन्छ, टुटाउने परमेश्वर होइन, तपाईँ जुटाउने परमेश्वर हुनुहुन्छ। प्रभुजी, यिनको हृदयलाई तपाईँले धुनुहोस्, यिनको मनलाई तपाईँले जाँच्नुहोस्। हे प्रभुजी, आज मानिसहरूलाई शान्त आशिष र अनुग्रहले भर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिषले भरिदिनुहोस् प्रभु येशू। यिनको परिवारमा मिलापले भरिदिनुहोस् प्रभुजी। मेरो तपाईँ परमेश्वरसँग यही अन्तर्विन्ती प्रार्थना छ प्रभुजी। यो आजको रातिको आशिष आकाशका 9 लाख तारा जस्तै यिनलाई तपाईँ परमेश्वरले आकाशका ती 9 लाख तारा जस्तै आशिषले भरिदिनुहोस् प्रभुजी। यिनलाई परीक्षामा पर्न नदिनुहोस्। तपाईँको आशिषको आवश्यकता छ परमेश्वर। आज तपाईँ परमेश्वरको आशिष आउनलाई लागेका रोकेका बाधा अर्चनाहरू यहोवा राफा परमेश्वर येशूको सामर्थ्य नाउँमा हकार्दछौँ। तपाईँ परमेश्वरले यिनलाई यो रातिको समयमा असल गरिकन आशिषले भर्नुहोस् प्रभुजी। In the name of Jesus Christ. पवित्र आत्मा तपाईँ परमेश्वरको शक्तिले यो रातिलाई आशिषमय बनाइदिनुहोस् प्रभुजी। आज साँच्चीकै धेरै मानिसहरूले जिउ दुख्ने समस्याले खलिनु भएको छ प्रभुजी। यिनको जिउ दुख्ने, पोल्ने, घुमाउने यी शैतानका अन्धकारहरू अनि जुन जुन व्यक्तिहरूको जिउ दुखिराखेको छ यहोवा राफा परमेश्वर येशूको नाउँमा हामीले मलमपट्टिको घोषणा बोल्दछौँ। प्रभुजी, यिनलाई तपाईँले अभिषेक गर्नुहोस्। आज तपाईँको सामर्थ्य शक्ति र तपाईँको वचन अनुसार जटामरीको तेल लगाउँदछौँ यिनको शरीरमा। आज यिनको शरीर जहाँ जहाँ दुखेको छ, यिनको जिउ जहाँ जहाँ दुखेको छ प्रभुजी, आज तपाईँ परमेश्वरको नाउँमा त्यो जटामरीको तेलको अभिषेकको आशिष बोल्दछौँ। यहोवा राफा परमेश्वर येशूको नाउँमा यिनको जिउ दुख्ने समस्या समुद्रको गहिराइमा भाँसिजा, त कहिल्यै पनि आउने पाउने छैनस्। किन भन्दा मानिसको शरीरलाई परमेश्वरले बनाउनु भएको हो, परमेश्वरले सृष्टि गर्नुभएको हो। यो शरीरमा आउने दुःख कष्ट रोग राग येशूको नाउँमा अनि त्यो दुखाइ पनि येशूको नाउँमा हटिजा। परमेश्वर, यिनको आँखा पोलेको छ, यिनको पेट पोलेको छ, यिनको हात खुट्टा पोलेको छ, अम्लाहरू पोलेको छ, शिरहरू पोलेको छ प्रभुजी, त्यो पोल्ने समस्याहरू पनि येशूको नाउँमा समुद्रको गहिराइमा भाँसिएर जा। Blessing glory my Lord Jesus. प्रभुजी तपाईँले छुनुहोस्, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हे परमेश्वर, आज यिनलाई घुमाउने छ, चक्कर लागेको समस्याहरू छ, यिनलाई यात्रामा बस्दै गर्दा घुमाउँदछ, यिनलाई खाना खाँदै गर्दा घुमाउँदछ प्रभु, सुतेको समयमा घुमाएको छ। यहोवा राफा परमेश्वर, यो घुमाउने अशक्त कमजोरी र घुमाउने सम्पूर्ण अन्धकारका समस्याहरू यहोवा राफा परमेश्वर येशूको नाउँमा पवित्र आत्माको आगोद्वारा समुद्रको गहिराइमा फाल्दछु। प्रभुजी तपाईँ परमेश्वरले यिनलाई घुमाउने समस्याबाट छुटकारा दिनुहोस्। शैतानले ल्याएका अर्चना र बाधाबाट, दुःख कष्टबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरसँग यही प्रार्थना आशिष बोल्दछु। हे परमेश्वर, आज यिनको शरीरको दुखाइलाई, आज यिनको परेशानलाई, आज यिनको निकै थकानलाई प्रभुजी हामी तपाईँको हातमा राखिदिएका छौँ। तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस्, तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभुजी। अशान्ति र झगडामा रोमलिनु भएको व्यक्तिलाई येशू तपाईँको हातमा राख्दछौँ प्रभुजी। बिहानै बेलुकै दिउँसै जुनसुकै बेलामा पनि मानिसहरूको ओठ अनि जिब्रोमा गालीका शब्दहरू छन्, झगडाका शब्दहरू छन्। बिहान उठेदेखि कति मानिसहरूले मदिरा सेवन गर्नुभएको छ, कति मानिसहरूले अन्धकारसँग सम्बन्ध गाँस्नु भएको छ। हे परमेश्वर, आज त्यो अन्धकारले गर्दा अशान्ति आएको छ, झगडा आएको छ। प्रभु, त्यो झगडा गर्ने ओठ जिब्रोले तपाईँ परमेश्वरको प्रार्थना गर्न सकुन्, तपाईँ परमेश्वरमा पश्चाताप गर्न सकुन्। हे परमेश्वर, त्यो अशान्तिले भरिएको आत्माले येशूको नाउँमा शान्ति र मेलमिलाप दिनलाई तपाईँ परमेश्वर आउनुभएको हो प्रभुजी। आज यिनको समस्याहरू, अशान्तिका समस्याहरूलाई येशूको नाउँमा शान्तिको रूपमा हामीले आशिष बोल्दछौँ। परमेश्वर, अशान्तिका आत्माहरूलाई पवित्र आत्माको अनुग्रह र तपाईँको शक्तिद्वारा समुद्रको गहिराईको छालमा डुबेको घोषणा बोल्दछौँ। हे परमेश्वर, हामी तपाईँसँग यही प्रार्थना बोल्दछौँ प्रभुजी। तपाईँ परमेश्वरको नाउँमा विशेष गरिकन यो समय हामीले प्रार्थनामा याद गर्न चाहन्छौँ प्रभुजी। बीपी थापा दाजुको छोरालाई जुन चाहिँ मणिपाल हस्पिटलमा उहाँ भर्ना हुनुभएको छ प्रभुजी, बीपी थापा दाजुको छोराको लागि हामीले प्रार्थना गर्न चाहन्छौँ। हे परमेश्वर, तपाईँको छोराका ती किडनीहरू फेल भएको छ, छुटकारा र निको हुनको लागि तपाईँ परमेश्वरसँग हामीले प्रार्थना आशिष बोलेका छौँ। हे परमेश्वर, आज बीपी थापा दाईलाई त्यो छोराको समस्याबाट, त्यो छोराको त्यो किडनीको समस्याले गर्दा त्यो दाईमा कति चिन्ता आएको होला, कति दुःख आएको होला, कति कष्ट आएको होला, कति साउ ऋण र कर्जहरूले सताएको होला प्रभुजी। अनि त्यो बाबुलाई त्यो जुन किसिमले त्यो किडनीमा समस्याहरू आएका छन् प्रभुजी, तपाईँ परमेश्वरले त्यो किडनीहरूलाई छुनुहोस्। यसो तपाईँ परमेश्वरको त्यो बहुमूल्य रगतले त्यो किडनीलाई धुँदछु। तपाईँको सामर्थ्य शक्ति र तपाईँको वचनले त्यो किडनीलाई धुँदछु। हे परमेश्वर, तपाईँले खानुभएको कोर्राको चोटलाई स्मरण गरिकन ती किडनीलाई म प्रार्थनाको आशिष बोल्दछु। हे पवित्र आत्मा, त्यो किडनीमा आएका समस्याहरू, त्यो किडनीमा देखिएका सम्पूर्ण तिनी खराबी कुराहरू यहोवा परमेश्वर येशूको नाउँमा हटिसकेको घोषणा गर्दछ। परमेश्वर, बीपी थापा दाजुलाई त्यो चिन्ताबाट, छोराको विषयको चिन्ताबाट तपाईँले छुटाउनुहोस् प्रभुजी। त्यो छोरालाई तपाईँ परमेश्वरले त्यो हस्पिटलको बेडमा भर्ना होइन प्रभुजी, तपाईँको वचनमा भर्ना गर्नुहोस्। तपाईँ परमेश्वरको विद्यालयमा, तपाईँ परमेश्वरको वचनको कलेजमा भर्ना गर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा भर्ना गर्नुहोस् प्रभुजी। तपाईँको अनुग्रह, तपाईँको क्रुसको फेदमा भर्ना गर्नुहोस् प्रभुजी। आज ती किडनीहरूलाई तपाईँ येशूको नाउँमा हामीले रिसाइकलको आशिष बोल्दछौँ। त्यो किडनीहरू डक्टरले जुन किसिमले फेल भएको छ भन्नुभएको छ यहोवा परमेश्वर प्रभुजी, त्यो किडनीहरूलाई रिसाइकल गर्न चाहन्छु। येशूको नाउँमा त्यो किडनी फर्किएर आइज भनिकन घोषणा गर्दछौँ प्रभुजी। त्यो किडनीमा भएका समस्याहरू, फोहोर कुराहरूले, अपच्य खाने कुराहरूले, अन्धकारहरूले, अनिद्राले आएका, निकै कष्टले आएका, गर्मीले आएका, चिसोले आएका समस्याहरू, किडनीमा धेरै किसिमले समस्याहरू आउँदछन् प्रभुजी। तर त्यो किडनीमा के भएको छ तपाईँ परमेश्वरले जान्नुहुन्छ। के कारणले त्यो किडनीहरू लरबरिएका छन्, त्यो के कारणले त्यो किडनीहरू फेल भएका छन्। यहोवा परमेश्वर येशू तपाईँको नाउँमा त्यो किडनीलाई रिसाइकलको आशिष बोल्दछु। हे परमेश्वर येशूको नाउँमा त्यो किडनीहरू रिसाइकल भएर आइज। पवित्र आत्मा, डायलासिसका बिरामीहरूलाई, डायलासिस गर्नुपर्ने कुनै समस्या भएका बिरामीहरूलाई, किडनी फेल भएका सम्पूर्ण बिरामीहरूलाई प्रभुजी आज हामी तपाईँको समीपमा राख्दछौँ। जतिजनाले यो हस्पिटलको बेडबाट यो प्रार्थना सुन्नुभएको छ, बीपी थापा दाईलाई तपाईँ परमेश्वरले शक्ति दिनुहोस् प्रभु। त्यो बाबुलाई शक्ति दिनुहोस् प्रभु। डायलासिसले कुनै पनि काम होइन, तपाईँको वचनले प्रभुजी त्यो किडनीलाई डायलासिसले धुने होइन, तपाईँको रगतमा त्यो किडनीलाई धुन चाहन्छु। Blessing glory my Lord Jesus Christ, Holy Spirit शिखा रिबा माराखाबा इखा राबालाबा सान्दा राबाला खेर लेबे। प्रभुजी त्यो किडनीलाई तपाईँले रिसाइकल गर्नुहोस्। देविका दिदीले यो आशिष प्रार्थना राख्नुभएको छ प्रभुजी। देविका दिदीलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँको छोरीलाई निगाह दिनुहोस् परमेश्वर। उहाँको छोरी जवाईलाई तपाईँ परमेश्वरले निगाह दिनुहोस् प्रभुजी। बीपी थापा दाईलाई चिन्ताबाट छुटकारा दिनुहोस्। उहाँको छोरालाई त्यो किडनी फेल भएको समस्याबाट छुटकारा दिनुहोस्। चङ्गाई आशिष बोल्दछु प्रभुजी तपाईँको नाउँमा। सावित्री दिदीलाई तपाईँको हातमा राख्दछु। उहाँको बुहारीलाई, उहाँको छोरालाई तपाईँको हातमा राख्दछु। ती नानी बाबुहरूको कोख खोलिदिनुहोस् प्रभुजी। असल सन्तान हुनलाई आवश्यक गर्नुहोस्। आशिष दिनुहोस् प्रभु येशू। तपाईँ परमेश्वरलाई धन्यवाद छ महिमाको परमेश्वर। आजको यो रातिको समयमा यो प्रार्थना जतिजनाले सुन्नुभएको छ, जतिजना यो प्रार्थना सुनेर सुत्नु भएको छ प्रभुजी, जतिजना यो प्रार्थना सुन्दै सुत्ने तयारी गरिराख्नु भएको छ परमेश्वर, यिनको जीवनमा हे पवित्र आत्मा, हे सामर्थ्य शक्तिको राजा, यिनलाई तपाईँले आज मिठो निन्द्रा दिनुहोस्, असल सपना दर्शिदिनुहोस् प्रभुजी। प्रभुको आशीर्वादले भर्नुहोस् प्रभुजी। स्वर्गीय आशिषले यिनलाई अभिषेक गर्नुहोस् प्रभुजी। हामी तपाईँसँग यही प्रार्थना आशिष बोलिराखेका छौँ। हे परमेश्वर पिता, पवित्र आत्मा, तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यले यिनलाई भरिदिनुहोस् प्रभुजी। प्रभुजी सुरक्षाको घेरा हालिदिनुहोस्। स्वर्गदूतहरूसँगको सुरक्षाको घेरा, त्यो स्वर्गीय वैभवबाटको सुरक्षाको घेरा यिनको परिवारमा पठाइदिनुहोस्। शान्त मनले भरिदिनुहोस् प्रभुजी यिनको परिवारलाई। अशान्तिले होइन प्रभुजी, शान्त बनाउनुहोस् परमेश्वर पिता। परिवारमा मिलाप दिनुहोस्, रातिको आशिषले भरिदिनुहोस् यिनी सुतेको बेड अनि बिस्तरामा प्रभुजी। भोलि बिहानको सूर्योदयसँग यिनको परिवारमा कुनै अन्धकारले छुने छैन, कुनै रोगले छुने छैन प्रभुजी। जिउ दुख्ने समस्याबाट छुटकारा दिनुहोस् प्रभुजी। पोल्ने समस्याहरूबाट छुटकारा दिनुहोस् प्रभुजी। घुमाउने समस्याहरूबाट छुटकारा दिनुहोस् प्रभुजी। शैतानबाट छुटकारा दिनुहोस् प्रभुजी। दुखाइबाट छुटकारा दिनुहोस् प्रभुजी। परेशानबाट मुक्त गराउनुहोस् प्रभुजी। अशान्तिबाट छुटकारा दिनुहोस् परमेश्वर। झगडालुपनका ओठ जिब्रोमा प्रभुजी तपाईँको वचनलाई व्याख्या गर्ने आशिष दिनुहोस् प्रभुजी। हामी तपाईँसँग यही प्रार्थना आशिष बोल्दछौँ। तपाईँ परमेश्वर छुटकाराको परमेश्वर, चङ्गाएको परमेश्वर, हाम्रो प्रार्थनाको परमेश्वर, तपाईँ एकमात्र योग्य परमेश्वर हुनुहुन्छ प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे प्रभु येशू मसीह, जति जतिजनाले यो प्रार्थना आशिष सुन्नुभएको छ, सबै सबैमा तपाईँ परमेश्वरको प्रेम, तपाईँ परमेश्वरको आशिष, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको सहभागिता र सङ्गति, जबसम्म तपाईँ परमेश्वरको सत्यतालाई बुझ्नलाई मानिसहरूलाई धुनुहुन्छ तबसम्म तपाईँ परमेश्वरले प्रभु सबैलाई निगाह दिनुहोस्।
सबैलाई आशिष दिनुहोस् प्रभुजी। अशान्तिबाट छुटकारा दिनुहोस् यहोवा राफा परमेश्वर। प्रभुजी, जति पनि हाम्रो वाट्सएपमा, इमोमा, भाइबरमा, फेसबुक मेसेन्जरमा, टिकटकमा अनि युट्युबमा जतिजना हाम्रा फलोवर्सहरू हुनुहुन्छ अनि यी सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूलाई येशूको नाउँमा छुटकाराको आशिष बोल्दछौँ। हे परमेश्वर पवित्र आत्मा, तपाईँले सहायता गर्नुहोस् तपाईँको छोराछोरीलाई। यो समय जतिजना प्रार्थना सुनिराख्नु भएको छ हरेकलाई शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस् प्रभुजी। मिठो निन्द्रा दिनुहोस्, असल सपना दिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद छ। हे परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछ। अनि सम्पूर्ण आशिष अनुग्रह शक्ति अनि सामर्थ्य तपाईँ परमेश्वरको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।